अहिले हामीले एउटा सुन्दर भर्स पढ्यौँ। यहाँ भन्छ रमाउनेहरूसँग तिमीहरू के गर अरे? रमाउ। यो जहाँ पनि हामीले हेर्छौँ। अनि यो एउटा अद्भुत कुरा छ। रमाउनेसँग मात्रै होइन, रुनेहरूसँग के गर्नु अरे? को चाहिँ रुन्छ, को चाहिँ हाँस्छ? अरूको परिस्थितिमा उन्नतिमा को हाँस्नु सक्छ? कोही पनि हाँस्नु सक्दैन। तर परिवारको सदस्य, एउटा घरको परिवार चाहिँ एकजना घरको परिवारमा कसैले उन्नतिको काम गर्यो भने घरको सबै परिवार के हुन्छ? खुसीले गदगद हुन्छ। एउटा परिवारको बिचमा कुनै दुःखको कुरा आयो, परिस्थितिको कुरा आयो भने को रुन्छन्? तर परिवारभित्रका मानिसहरू के गर्छन्? आँसुसहित उनीहरूले के गर्छन्? प्रार्थना गर्छन्। यसकारण हामीले सुरुमै गायौँ, हम हे प्रभुका स्वर्गीय घराना जिसमें प्रभु खुद रहता है। यसकारण यो प्रभु रहेको, प्रभु बस्नु भएको एउटा परिवारभित्रको कुरा म गरिरहेको छु। यसकारण आज हामीले यो घरको विशेष डेडिकेसनको सेवकाई भनिकन हामीले यसलाई नामाकरण दिएका छौँ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रभुको वचनमा लेखे अनुसार कि यो पुरानो समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि कुनै पनि मानिसले ओल्ड टेस्टामेन्टमा यहुदीहरूको परम्परा कस्तो थियो भन्दाखेरि कसैले एउटा नयाँ निर्मित भवन बनाएपछि उसले चाहिँ के गर्नु पर्थ्यो? यहोवा परमेश्वरलाई डेडिकेसन गर्नु पर्थ्यो। त्यो एउटा के थियो? एउटा चलन थियो है। अनि यो चलन चाहिँ के थियो? एकदमै उनीहरूको अगाडि चाहिँ एकदमै प्रमुख थियो, एउटा इम्पोर्टेन्स थियो, एउटा प्रमुखता थियो त्यस विषयलाई। त्यस कारणले गर्दा यो कुराले यसलाई रुट मिनिङमा यसलाई हेर्नु हो भनेदेखि हिब्रूमा चाहिँ चानाक भन्छ हो। यसलाई चाहिँ के भन्छ? चानाक भनेर भन्छ है। अनि यो चानाक भन्नुको खास अर्थ म तपाईँलाई बताउँछु। अनि यसलाई ग्रिकमा चाहिँ इकाइनजी भन्छ, इकाइनिज। अब यसको भाषा अप्ठ्यारो हुन्छ नि त, यसलाई चाहिँ इकाइनिज भनेर ग्रिकमा चाहिँ त्यसरी बताउँछ। अब हिब्रू भाषामा चाहिँ ओल्ड टेस्टामेन्ट लेख्यो अनि ग्रिक भाषामा चाहिँ न्यू टेस्टामेन्ट लेखियो। यसकारण दुइटैको अर्थ चाहिँ यसलाई के गर्नु हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा नयाँ, यसलाई नयाँ कुरालाई बताउँदो रहेछ। यो डेडिकेसन भनेको नि कुनै कुरा प्रभुलाई दिएको एउटा नयाँ चिज, हामीले पुरानो चिज दिँदैनौँ नि त है, कुनै थोत्रे चिज दिँदैनौँ नि त। यसकारण यो कुराले चाहिँ के बताउँदो रहेछ भन्दाखेरि चाहिँ एउटा नयाँ चिज। अर्को कुरा, कुनै कुरा नयाँ बनाएको छ अरे, कुनै कुरालाई रिन्यू गरेको छ, त्यो कुरा प्रभुको अगाडि सामने के गर्नु अरे, त्यसलाई ल्याउनु रहेछ। अर्को कुरा चाहिँ यसको अर्थ चाहिँ के रहेछ डेडिकेसनको चाहिँ सेट एपार्ट अरे, त्यसलाई चाहिँ परमेश्वरको निम्ति के गरेको भनेछ, अलग गरेको। हेर्नुहोस् त, एउटा नयाँ प्रकारको थोक प्रभुलाई दिइरहेको, अर्थात् पुरानो चिज त्यसलाई नवीनकरण गरिकन नयाँ तुल्याइकन प्रभुको अगाडि के गरेको, प्रस्तुत गरेको। अर्को चाहिँ के रहेछ, त्यसलाई परमेश्वरको निम्ति अलग गरेको। अब हेर्नुहोस् यसको वास्तविकता चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ परमेश्वरलाई आदर गर्दै, परमेश्वरलाई सम्मान जनाउँदै यो कुरा चाहिँ के गर्दो रहेछ, जिउसहरूले उनीहरूले के गर्दो रहेछ, परमेश्वरलाई दिँदो रहेछ। बुझ्नुभयो नि डेडिकेसनको अर्थ चाहिँ के रहेछ। अब नयाँ नियममा, अब यो व्यवस्था विवरण 20 अध्यायमा छ, म त्यो कुरा तपाईँलाई सबैले थाहा भइरहेको कुरा, हेरिरहेको कुरा, म तपाईँलाई अर्कै कुरा बताउन म आज तयार भएको छु आत्मामा। त्यो कुरा हेर्दै जाउँ हामी। विशेष गरी यहाँ हेर्नुहोस्, हामीले घर बनाएर अघि प्रभुको सेवकले भन्नुभयो, यो भौतिक भवन, यो भौतिक घर भन्दा पनि भित्री घर, आत्मिकी घर चाहिँ के छ, इम्पोर्टेन्स हो। अब हेर्नुहोस्, नयाँ नियममा यसलाई कुनै प्रकारले गर्नु भनिकन कमान्ड पनि छैन, यसलाई इन्करेज पनि गरेको छैन नयाँ नियममा। अनि यो कुराको मैले पहिलादेखि यस विषयलाई पढ्दै जाँदा पढ्दै जाँदा खोज्दै जाँदा मलाई द्वन्द्व थियो क्या यो कुरा। अनि भन्दै भन्दै जाँदाखेरि अन्तमा प्रभुको सेवक डानियल राई अङ्कल, हाम्रो शेरसिंह अङ्कलको घरमा उहाँले यो घर समर्पणको सेवाको सम्बन्धमा उहाँले वचन ल्याउनु भयो। त्यति बेला उहाँले भन्नुभयो, यो आजको दिनलाई चाहिँ हामी घर समर्पण नभनौँ भन्नुभयो, यसरी यसलाई चाहिँ हामी धन्यवादको सेवा भनौँ भन्नुभयो क्लियरली। प्रभुको सेवकहरू, अनुभवी सेवकहरू जसले आत्मिकी भोटोहरू कति खटाए, कति खोज तलास गरे है, उहाँले चाहिँ त्यो प्रकारले भन्नुभयो। अनि मलाई अरे यो त अङ्कलले एकदम म खट्किरहेको कुरा बताउनु भयो। अनि मलाई चाख लाग्दै सुने, साँच्चै अङ्कलले त्यो कुरा विस्तारसँग बताउनु भयो। यो कुरा चाहिँ यो घर जब नवनिर्मित घर बनिन्छ, यसलाई चाहिँ हामी सबै मिलेर प्रभुलाई के भन्नु चाहेको रहेछ, धन्यवाद दिनु। यसको खास चाहिँ त्यो रहेछ क्या, यसमा डर देखाउने कुरै छैन रहेछ।
यसमा एकदम त्यो व्यवस्था विवरण 20 अध्यायमा पढेर हामीले लगभग काम्ने जरुरी छैन रहेछ। हामी किनभने व्यवस्थामा छैनौँ, अहिले हामी केमा छौँ? अनुग्रहमा छौँ। यसकारण प्रत्येक कुरा हाम्रो जीवनमा चाहिँ प्रभुले हाम्रो एटिट्युडलाई हेर्नुहुँदो रहेछ, हाम्रो केलाई नियतलाई हेर्नुहुँदो रहेछ, भित्र मनको यसको के छ खास कुरा चाहिँ। यस कारणले गर्दा यहाँ हेर्नुहोस्, मैले अहिले यो कुरा तपाईँलाई तिनवटा कुरा बताएँ यसको हिब्रू र ग्रिकमा। पहिलो चाहिँ के रहेछ भन्नुहोस् त? नयाँ कुरा प्रभुलाई के गरिरहेका छौँ? दिँदैछौँ। अर्को थोत्रे भएको, पुरानो भएको, बिग्रेको कुरालाई के गर्दैछौँ? त्यसलाई रिन्यू गरिकन के गर्दैछौँ? प्रभुलाई दिँदैछौँ। अर्को कुरा चाहिँ के रहेछ? परमेश्वरको निम्ति त्यो कुरालाई के गरेको अरे? अलग गरेको अरे। अब हेर्नुहोस्, लजिकली पनि यसो सोच्दाखेरि जब हामीले यो घर बनायौँ, अब हामीले भन्नु चाहेको मैले यो डेडिकेसन गरेको भन्यौँ अरे, यो डेडिकेसन प्रभुलाई दिएको भन्यौँ अरे, तर हामीले मुखैले मात्रै दिएको हुन्छ कतिचोटि। कसरी भन्नुहोस् त? जब प्रभुको निम्ति सेट एपार्ट गरेको घर, हामीले कमर्सियल घर बनाएका हुन्छौँ, 3-4 तलाको घर बनाएको हुन्छौँ, त्यसमा सबैजना विश्वासी आउँछ, कस्ता कस्ता मान्छे आउँछन्, प्रभुलाई नपाएका पनि आउँछन्। उनीहरूले आफ्नो रीतिथिति अनुसार त्यो घरभित्र प्रवेश हुन्छन् कि हुँदैन? उनीहरूले आफ्नो प्रकारको दस्तुरी प्रकारले गर्छ कि गर्दैन? परमेश्वरलाई कन्सिक्रेट गरेको कुरा, परमेश्वरलाई सेट एपार्ट गरेको कुराभित्र हामीले कसरी त्यो कुराहरू हाल्न सक्छौँ? मिश्रित कुराहरू हाल्न सक्छौँ? यस कारण हेर्नुहोस् त, लजिकली पनि मिल्दैन कतिचोटि। तर हामीले प्रभुले जे कुरा प्रभुले दिनुभयो मलाई, यस कुराको लागि म मेरो परिवार यति अति नै के छौँ? धन्यवादी छौँ। जे कुरा तपाईँले दिनुभयो, हामी सबै परिवार भनेको नि त, हामी त यहाँ कोही पाहुना होइन नि खासमा त, हामी त सबै परिवार हौँ नि। अनि यो ठुलो परिवार आएर प्रभु तपाईँलाई धन्यवाद, हाम्रो ठुलो दाइले, काइला दाइले, साइला दाइले, कान्छा भाइले यस्तो प्रगति गर्यो, म पनि प्रभु तपाईँलाई यसको लागि के दिन आएको। त्यस कारण हामी पनि कादेशबाट के आएको ब्रदर? प्रभुलाई के गर्न आएको? धन्यवाद दिन आएको। यहाँनिर रीतिथिति दस्तुरी केही पनि छैन, छ भन्नुहोस्? छैन। खुसी हुँदै प्रभु thank you, तपाईँले यहाँलाई सहायता गर्नुभयो, यति भनेर यो तपाईँले दिनुभएको हो, यस कारण यसको लागि तपाईँलाई के गर्नुभएको हामी धन्यवाद दिन आएको। कस्तो भयो, यसमा कुनै उयो छैन। यस कारणले गर्दा अब हाम्रो घर जब बनिन्छ, यो बनिएपछि है, यो घर बनाउनु कति चर्को पर्यो उहाँलाई मात्रै थाहा छ नि। अनि मैले प्रार्थना गरेँ, प्रभु सेवकहरूले मलाई यो कुरा बताउनु भयो कि घर सम्बन्धको कुरा एउटा विशेष एउटा सेवकाई हो है। अनि यो कुराको लागि मैले प्रभुलाई प्रार्थना गर्दै जाँदा प्रभुले मलाई यो विचार दिनुभएको। अनि यो कुरा म तपाईँहरूलाई के गर्दैछु, साझा गर्दैछु। अब हाम्रो घर जब बनिन्छ, यो बने पश्चात चाहिँ हामीले पहिला नम्बर कुरा एउटा कुरा याद गर्नुपर्छ कि हाम्रो घर चाहिँ सुरक्षित भएको चाहनुपर्छ सबले। पहिलो नम्बरै है, फाउन्डेसन हाल्दादेखि नै उसलाई के को ध्यान हुन्छ? घर चाहिँ कस्तो हुनुपर्छ? मजबुत हुनुपर्छ है। भैया कति कति हाल्दैछ? 4 एक होइन? कति हाल्दैछौ तिमीले? मसाला ठिक छ कि? पानी ठिकसँग हाले कि? एकदम मसाला मजाले फिटे कि? फाउन्डेसनमा अलिक मजबुत गराए, घरिघरि घरिघरि घरको मालिक गरे के गर्छ? फाउन्डेसनलाई ध्यान दिन्छ। त्यसको मतलब प्रत्येक मान्छेले आफ्नो घर बनाउँदाखेरि के को ध्यान दिँदो रहेछ? मजबुतीको, प्रोटेक्सनको, प्रोटेक्ट भएको, कुनै पनि कुराले उसलाई के नगरेको, हानि नपुर्याएको, त्यसमा कुनै नोक्सानी नआओस् भन्ने हाम्रो हेतु हुन्छ। यस कारणले गर्दा यो बाहिरी घरलाई हेर्दै आज हाम्रो भित्री घरलाई आज हामी के गर्न गइरहेका छौँ? टुर गर्न गइरहेका छौँ। हामी भित्री घरको चर्चा गर्दैछौँ। अनि यो बाहिरी भवन त यो रहन्जेल मात्र, यो माटो ढुङ्गा इँटाले बनिएको, तर यो घरभित्रको घर चाहिँ के हो? एउटा विशेष हो। यो घर चाहिँ कस्तो प्रकारले हामीले बनाएका छौँ? यस कारणले गर्दा प्रभुको वचनले यहाँनिर बताउँछ। आउनुहोस्, पहिला नम्बर कुरा प्रस्थानको किताब 12 अध्यायको 12 पद, लु छिटो पढिदिनुहोस् ल। त्यसो गर्दा हामी समय बचत हुन्छ हाम्रो, अनि हामी चाँडै पनि सक्नेवाला छौँ। म तपाईँलाई यसलाई विस्तारमा बताउन सक्दिनँ किनभने मेरोमा समय छोटो छ, मैले धेरै कुराहरू बताउनुपर्छ, तपाईँहरूले बुझी पनि हाल्नुहुन्छ। यसलाई हामी एउटा नाम दिँदै जान्छौँ, नाम दिँदै जान्छौँ, तपाईँलाई प्रभुको आत्माले अगाडि बताउँदै बुझ्नमा सहायता पुऱ्याउँदै जानुहुन्छ।
किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई। अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ।
पढ्नु त्यहाँदेखि पढ्दै जानु।
अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ।
रगत चाहिँ चिन्ह ठहरिनेछ।
अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु, र जब म मिश्र देशलाई
जानेछु मिश्र देशलाई
हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन।
यहाँ हेर्नुहोस्, अब म यसलाई छोट्याउँदै, यसलाई सिङ्क्रोनाइज गर्दै घटाएर भन्छु। सुन्नुहोस्, पहिलो नक्सा हामीले देख्यौँ यहाँनिर, जब मिश्रमा इजरायलीहरू थिए, फिरौनको दासत्वमा उनीहरू जिरहेका थिए, उनीहरूको अगाडि ठुलो सङ्घर्ष थियो है, ठुलो ठुलो चुनौतीहरू उनीहरूले सामना गरिरहेका थिए। यस कारणले परमेश्वरले ती लोकहरूलाई छुटकारा दिएर अर्कै जग्गा लानु आँट्दाखेरि परमेश्वरले भन्नुभयो, परमेश्वरको दूत, परमेश्वरको अगुवाई भयो, परमेश्वरको आवाज आयो, तिमीहरू मिश्रमा आउने यो विपत्ति छ। त्यो विपत्ति कुन चाहिँ विपत्ति हो? के विपत्ति आउँछ यो रगत आउनु, रगत आए पश्चात जेठा जेठा छोराको के हुँदैछ? मृत्यु हुँदैछ। अब जेठा जेठा छोराहरू प्रत्येक घरका के हुनेवाला छन्? मर्नेवाला छन्। अब त्यो घरदेखि मृत्यु आउनदेखि, त्यो घर त्यो दण्डमा पर्नदेखि जोगाइनको निम्ति पहिला त्यो घरको परिवार बाँच्नको लागि के भित्र आउनु पर्यो भन्नुहोस् त? केले बचायो उनीहरूलाई? जसको मृत्युको दूत आउँदा, जसको घरको चौकटमा दुई दुईवटा साइड खाँबामा जसलाई तिनीहरूले त्यो थुमाको रगतलाई पोतिएको देख्छ, लिपेको देख्छ, त्यो घरलाई चाहिँ के गरिदिन्छ? मृत्युको दूतले छोडिदिन्छ। यसले के बताउँछ? हाम्रो परिवार यो संघारभित्र, यो कोठाभित्र भएकाहरू हाम्रो परिवार पहिला एक नम्बर यस्तो प्रकारले आएको हुनुपर्छ। प्रत्येक छोराछोरी, प्रत्येक घरानाहरू ख्रीष्ट येशूको रगतको घेराभित्र, ख्रीष्ट येशूको रगतको त्यो छापभित्र के गरेको हुनुपर्छ? आएको हुनुपर्छ। यो घर त छोडिन्छ नि, यो घरलाई त हामीले एक दिन मन पर्दै पर्दै त्याग्नुपर्छ। तर यो घरभित्रको घर, यो अमर घर, कहिले नाश नहुने घर, कहिले नबिग्रिने घरको वास्ता आज तपाईँ र मैले गर्नु भने हाम्रो घरको प्रोटेक्सन चाहिँ सबै परिवारले ख्रीष्ट येशूको रगतको परिचयभित्र के गरेको हुनुपर्दछ? आएको हुनुपर्छ। यसलाई के नाम दिउँ भन्दा प्रोटेक्टेड हाउस, अर्थात् के कस्तो घर? एउटा सुरक्षित घर। आज तपाईँले मेरो घर जसरी संसारको घर बनाउँदा हामीले सुरक्षाको ध्यान दियौँ, त्यस्तै प्रकारले हाम्रो भित्री घर, हाम्रो प्रत्येक परिवारका सदस्यहरू ख्रीष्ट येशूको रगतको त्यो धाराभित्र, ख्रीष्टको रगत मुनि आएको, ख्रीष्टको रगतको परिचयभित्र, मुक्तिको परिचयभित्र आएको के गर्नुपर्दो रहेछ? आएको हुनुपर्दो रहेछ। अन्त मात्रै त्यो घर चाहिँ सुरक्षित भन्न सक्दो रहेछ। यो सुरक्षित चाहिँ राम्रो पेन्ट गरेर, राम्रो सिमेन्ट दिएर, 3-1 मसाला दिएर त्यसले सुरक्षित हुँदैन यो घर। यो घर चाहिँ ख्रीष्ट येशूको रगतको परिचय प्रत्येक परिवारले के गरेको हुनुपर्छ? जानेको हुनुपर्छ। एक नम्बर। यसलाई कस्तो घर भन्यो? Protected house. अब अर्को घर 119 भजन सङ्ग्रहमा आउनुहोस् त, भजन सङ्ग्रह 119 को 54 पद। यसलाई मैले सर्टकटमा भन्दैछु, तपाईँहरूले बुझ्नुहुन्छ। 119 को 54 पद।
मेरो यात्री जीवनको भरमा तपाईँको नियमहरू नै मेरा गीत भएका छन्।
यो एउटा भन्छ, यो जीवनकालमा देखि भवन पनि एउटा कस्तो घर अरे? यो चाहिँ यो घरलाई चाहिँ कस्तो नाम दिएको रहेछ? यात्री जीवनको घर। अर्थात् यो घर त के घर मात्र एउटा टुरिस्ट गएर बस्ने घर जस्तो मात्रै अरे। संसारको घर पनि एक दिन त के जस्तो हो, यसलाई छोडेर जान्छ नि टुरिस्टले आएर यो घरलाई एकदम अब इधर तो इधर ये काला पेन्ट करना पड़ेगा, इधर व्हाइट पेन्ट करना पड़ेगा भन्छ ऊ आएर होटलको रुमलाई, इधर तो ये कलर ठिक नहीं हुआ, ये बल्ब उधर दूसरा लगाऊ भन्छ टुरिस्टले आएर। उसको ध्येय चाहिँ के हुन्छ? एक दुई दिन आउँछ, त्यो कोठामा बस्छ, त्यो घरलाई मसारी बस्दैन, त्यो घरको पछाडि उसले एकदमै मरिमेट्दैन। ऊ के गर्छ? एक दिन त्योबाट के गरेर जान्छ? फर्केर जान्छ। अब यो वचनले चाहिँ के भन्न चाहँदैछ भनेदेखि एक दिन यो देखि घरलाई पनि छोड्छौँ। दोस्रो कुरा चाहिँ हाम्रो यो शरीर, यो जीवन जो पनि छ, यो घर छ, यो पार्थिव घर छ, मरेर जाने यो शरीर, यो घर डेरा हो। यसकारण बाइबलले भन्छ, तिमी पनि याद गर ल, यो घर बनाउने बेलामा सम्झना गर्नु, तिम्रो घर एउटा बलियो घर हुनुपर्छ, प्रोटेक्टेड हाउस हुनुपर्छ, तिम्रो परिवार सब ख्रीष्ट येशूको रगतको परिचयभित्र आएको हुनुपर्छ। दोस्रो कुरा चाहिँ तिमीले यो पनि याद गर्नु, यो घर चाहिँ के हो? टेम्पोररी घर हो, एउटा अस्थायी घर हो। तिम्रो यो चोला, यो घर पनि उठेर जान्छ, तिम्रो यो देखी भवनलाई पनि तिमीले के गरेर जान्छौ? छोडेर जान्छौ। कस्तो घर? यसलाई कस्तो घरको नाम दियौँ हामीले? यात्रीको घर। अघि कस्तो घर? एउटा सुरक्षित घर। यो चाहिँ एउटा यात्रीको घर अरे। कति राम्रो है। अब अर्को पढ्नुहोस् त यहाँनिर पहिलो पत्रुस 2 अध्यायको 5 पदमा हामीलाई याद छ नि, पहिलो पत्रुस 2 अध्यायको 5 पद। मैले एकदमै सर्टकटली भन्दैछु है, तपाईँहरूले बुझ्नमा प्रभुले सहायता गरेका हुन्।
तिमीहरू पनि जिउँदो पत्थरहरू जस्तै,
तिमीहरू पनि यो माइक अलिकति सानो गर्नुपर्छ होला, त्यो हमिङ हुँदैछ कि, अनि डिस्टर्ब हुँदैछ बोल्नलाई, अलिकति घटाउनुपर्छ। त्यहाँ मास्टरले घटाइदिनुहोस्, अलिकति बढाउनुहोस्। अब पढ्नुहोस् त। अब तिमीहरू पनि ओके जिउँदा पत्थरहरू जस्तै
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति
आत्मिक घर यीशुद्वारा परमेश्वर कहाँ यो ग्रहण योग्य आत्मिक बलिदान चढाउनका निम्ति।
एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ।
यहाँ हेर्नुहोस् त, अब एउटा घर कस्तो घर? एउटा सुरक्षित पाइएको घर, सुरक्षित घर। दोस्रो एउटा यात्रीको घर हो भनेदेखि तेस्रो हाम्रो घर चाहिँ पुजारीको घर अरे। कस्तो घर? पुजारीको घर। यहाँनिर त्यो कुरालाई मेन्सन गरेको छ, तपाईँहरूले यसलाई डिटेल्समा पढ्नुभयो भने। अहिले फेरि एकपल्ट पढिदिनु भाइ, क्लियरली राम्रोसँग सुन्नुहोस् ल, मैले विस्तारमा बताइबस्दिनँ किनभने हामीले अरू कुरा हेर्नुपर्छ। लु पढ्नुहोस् त।
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य बलिदान चढाउने भनेको कसले? पुजारी हो हैन। चढाउनका निम्ति
एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ।
पवित्र पुजारीको समाज बनिँदैछ। यस्तै यो घर, यस्तो घर हामी यो पृथ्वी तलमा हामी कस्तो प्रकारको घर हुनुपर्छ भन्दाखेरि एउटा पुजारीको घर अरे। पुजारीले के गर्छ? पुजारीले के गर्छ? सेवा गर्छ, प्रभुको सेवा गर्छ। अब यो घर पनि आजदेखि हाम्रो यो घर ब्रदर शेखर अनि परिवारको घर सम्झनुपर्छ। प्रभु यो घर त मजबुत बनाए, तर मेरो घरभित्रको घर परिवारलाई ख्रीष्ट येशूको रगतको परिचयभित्र जहिले पनि 24/7 यो रगतको छारीदेखि, यो रगतको घेरादेखि चाहिँ कहिले पनि नागेर गएको हुनु हुँदैन। यो घर यो रगतको घेरादेखि जब जान्छ उसले के को सामना गर्नुपर्छ? मृत्युको सामना गर्नुपर्छ। यो कुरा जहिले उहाँले मात्रै होइन, हामीले पनि। हाम्रो देखि भवन कति कतिको छैन होला, तर भित्री घर त छ नि त हौ, हाम्रो परिवार त छ नि त हौ, हामी त ख्रिस्टको परिवार घर हौ त। या the temple of living God भन्छ। यसकारण यो घरलाई आज हामीले यो बाहिरी घरको सम्बन्धमा भित्री भवनलाई हेर्दैछौँ। प्रभु आजको दिनसम्म तपाईँको रगतलाई मैले कतिचोटि मिचेँ, तपाईँको बाचाको रगतलाई मैले कतिचोटि के गरेँ? कुल्चेँ। यस कारणले गर्दा आज यो घरमा ल्याएर तपाईँको रगतको मूल्य बताउनु भयो। यो मेरो परिवार, मेरो घराना चाहिँ रगतको त्यो दायराभित्र हुनुपर्दो रहेछ। यसकारण यो कुरालाई मेन्टेन गर्छु, यो हाम्रो प्रार्थना, यो निर्णय हामीले लिनुपर्छ। दोस्रो कुरा, प्रभु यो घर त एउटा कस्तो घर रहेछ? यात्रीको घर रहेछ। प्रभु मैले यो जीवनमा केयरलेस गर्नु हुँदैन रहेछ। यात्रीको घर भनेपछि यो यात्री कस्तो सम्हालेर हिँड्छ, ऊ बाहिर देशदेखि आफ्नो परिवारदेखि बाहिर छ, ऊ कति होसियारी हुन्छ, उसलाई थाहा हुन्छ मलाई केही पनि हुनसक्छ यहाँ, म कुनै पनि घडी यो ठाउँलाई मैले के गरेर जानुपर्छ? छोडेर जान्छु। घरि ब्याग तान्दै गरेको हुन्छ, घरि सामान छाम्दै गरेको हुन्छ। हेर्नुहोस् न, सिलगढीको एलएनजीपीमा पुग्यौँ कस्तो हुन्छ, हामी लसैक भएर बस्छ, 25जना मान्छे वर दोहोरो हुन्छ, आँखा कत्रो हुन्छ, यो पो चोर हो जस्तो पऱ्यो, चङ्गी भएको जस्तो छ, यसले पो के गर्ला कि, सुत्दै सुत्दैन। ए कान्छा म यस्तो भए त्यो चाहिँ झिलिक्कै बोलिहालेँ त्यहाँ, यहाँ त फेरि आँखा झिमिक के भन्छ, सामान गायब। यात्रीको देशमा चाहिँ हाम्रो जीवन चाहिँ जहिले पनि चौखो हुनुपर्छ, चनाखो हुनुपर्छ। यस कारणले गर्दा होसियारी हुनुपर्छ भनेको। यस कारण यात्री जीवनलाई कहिले पनि केयरलेसनेसको साथमा, लापरवाहीको साथमा हामीले के गर्नु हुँदैन, जिउनु हुँदैन। अनि यात्रीको घर हो, कुनै दिन हामी यस ठाउँबाट छोडेर जानेछौँ। तेस्रो कस्तो घर? एउटा प्रिस्टली होम, एउटा पुजारीको घर अरे। अनि पुजारीको घरमा मैले के गर्नुपर्छ? सेवा गरिबस्नुपर्छ। यसकारण प्रभुले हामीलाई यो परिवारलाई यो प्रकारको आशिष दिएको। अब यहाँनिर नयाँ नियममा चाहिँ कुनै प्रकारको आदेश, कुनै प्रकारको विवरण डेडिकेसनको बारेमा छैन, तर प्रभुले जुन जुन घरमा पठाउनु भयो त्यो घरमा कस्तो प्रकारको कुरा प्रभुले दिन चाहनुभयो। परमेश्वरको उपस्थितिमा पाइने घर, सुन्नुहोस् है राम्रोसँगले, म छिटो भन्दैछु किनभने हामी छिटो सक्नुपर्छ। अब प्रभु यीशु मसीहले कुनै पनि कमान्ड नयाँ नियममा घर डेडिकेसन गर, यो गर, मलाई समर्पण गर भन्नुभएको छैन। तर हामीले प्रभुको उपस्थितिमा आउँदाखेरि हाम्रो घर चाहिँ प्रभु तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त्यसलाई जान्नको लागि, त्यसलाई बुझ्नको लागि यी लक्षणहरू, यी प्रकारका कुराहरू हाम्रो घरमा पाइएन भनेदेखि हामीले याद गर्नुपर्छ, प्रभु आज मैले यो कुरा तपाईँको वचनद्वारा सुने, म यो कुरालाई अबदेखि मेन्टेन गर्छु, प्रस्ताव गर्छु, यो घरमा, हाम्रो घरमा यो कुराहरू मिसिङ छ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनिकन हामीले प्रार्थना गरेर यो घर छोड्नुपर्छ। नभए आयो खायो गयो हुन्छ है, हामीले यो मनमा राखेनौँ। पहिलो नम्बर कुरा, प्रभुले जसको घरभित्र, कुनै पनि व्यक्तिको घरभित्र, प्रभुको परिवारको घरभित्र जाँदाखेरि प्रभुले कस्तो चिज भेटाइनुपर्छ भन्दाखेरि चाहिँ लुकाको किताब 10 अध्यायको 5 पद पढ्नुहोस्। लुकाको किताब 10 अध्यायको 5 पद
अनि जुनै पनि घरमा तिमीहरू पस्दछौ, पहिले भन, यस घरलाई शान्ति होस्।
पढ्दछौ, पहिले भन यस घरलाई शान्ति,
अनि शान्तिको छोरा त्यहाँ छ भने
शान्तिको छोरा त्यहाँ छ भने तिमीहरूको शान्ति रहनेछ।
तिमीहरूको शान्ति त्यसमाथि रहनेछ, तर छैन भने त्यो तिमीहरू कहाँ फर्की आउनेछ।
यसले के कुरा बताउँछ? परमेश्वरको शान्ति, परमेश्वरले प्रत्येक घरानालाई, परिवारलाई शान्ति प्रभुले दिनुहुन्छ। यो इनर पिसको कुरा गरिरहेको छ, भित्री शान्ति। हरेक परिस्थितिमा पनि त्यो शान्ति बसिबस्ने, हरेक परिस्थितिमा पनि त्यो शान्तिलाई कसैले के गर्न नसक्ने, छिन्न नसक्ने त्यो शान्ति। अनि अर्को कुरा भन्यो, यद्यपि त्यो घरमा कस्तो अरे मान्छे पनि कस्तो अरे, शान्तिको छोरा। तपाईँ र मेरो घर के शान्तिको घर छ? तपाईँ र मेरो के घर शान्तिको छोराछोरी बस्ने जस्तो छ? शान्तिको घर भनेको मतलब के भनेको? कुनै प्रकारले केही हुँदैन, मनलाई व्याकुल बनाउने कुरै हुँदैन, कुनै प्रकारको डिस्कसै हुँदैन, कुनै प्रकारको रगडा झगडै हुँदैन, कुनै प्रकारको कुरामा हामीले ठुलो स्वरले के गर्दैनौँ, चिच्चाइ चिच्चाइ कराउँदैनौँ। त्यो घरलाई चाहिँ के को घर भन्दो रहेछ? Are we like that? के तपाईँ र मेरो परिवार यस्तो छ? ए कहाँ छ, कहाँ राखिस्, त्यसको त नि म त नि आङ साङ जिरिङ जिरिङ भएर आउँछ। के त्यो घरभित्र शान्तिको पुत्र छ? यदि त्यो घर के गरिएको घर हो? डेडिकेसन गरिएको घर हो। के त्यो घरमा शान्तिको पुत्र, शान्तिको पुत्री त्यो घरभित्र छ? शान्तिको छोराछोरी त्यो घरभित्र छ? यदि त्यस्तो छैन भने आज प्रभुले तपाईँ र मलाई भन्नुभएको छ, अनि पो त मेरो शान्ति पनि त्यो घरभित्र के गर्छ अरे? रहिबस्छ। प्रभु इच एन्ड एभ्री टाइम जसरी आदम र हवालाई प्रभुले त्यो के भन्छ साँझको के कस्तो टाइममा अरे, कुल अफ the day भन्छ, त्यो साँझ पख प्रभुले भिजिट गर्दै आदम र हवालाई खोज्दै आउनुभयो। हे आदम, म त तिमीहरूलाई भिजिट गर्दै पो आएको त, तिमीहरूलाई म भेट्न आएको, तिमीहरूसँग म के गर्नु आएको, सङ्गति गर्न आएको। प्रभु आउनुभएको भएन गार्डनमा। यसकारण तपाईँ र मेरो घर पनि त्यो आदमको बाटिका जस्तो हो। तपाईँ र मेरो परिवार पनि हामी थका थका लखतरान भएर थाकेर घरमा किन नआओस्, हरेक परिस्थितिलाई झेलेर किन नआओस्, तर त्यो घरमा चाहिँ प्रभुले के पाउनुपर्छ? सङ्गति पाउनुपर्छ। प्रभु आउँदाखेरि त्यो घरमा भन्न सक्नुपर्छ, यस मैले यो घरभित्र मैले के पाउँछु? आराम पाउँछु। यो घरभित्र जब पस्छु नि मलाई कस्तो खुसी लाग्छ, मैले यो घरमा मैले के पाएको छु? विश्राम पाउँछु। तर प्रभु आउने बेलामा तपाईँले मेरो घरमा अर्कै प्रकारको आवाज, अर्कै प्रकारको खलबली, अर्कै प्रकारको पैसाको बारेमा डिस्कस, घरि लुगाको बारेमा डिस्कस, घरि कुनै के कुराको विषयमा डिस्कस, घरि चार्जरको बारेमा डिस्कस हुन्छ कि हुँदैन हो? प्रभुले तपाईँ र मलाई यस साँझ पखाइ बताउन चाहनुहुन्छ, हामी शान्तिको पुत्र, शान्तिको छोरा या त शान्तिको छोरी तपाईँ र म हाम्रो घर हो भनेदेखि शान्तिको सन्देश लाउनेहरू जब त्यो घरभित्र प्रवेश हुन्छ, शान्तिको सन्देश लाउने प्रभु यीशु मसीह स्वयं प्रत्येक साँझ आदम र हवालाई उहाँले भिजिट गरे जस्तै हाम्रो घरमा आउँदाखेरि प्रभुले के पाउनुहुन्छ? यसकारण प्रभुले तिमीहरूलाई के होस्, यदि तपाईँ र मैले आज ब्रदर शेखर परिवारले ख्रिस्टको शान्ति, परमेश्वरको आफ्नो शान्ति, प्रभुको जहिले पनि भिजिटेसन तपाईँ र मैले चाहना गर्नुहुन्छ भने आज हामी पनि कस्तो नेचरको मानिसहरू हुँदो रहेछ? कस्तो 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 छोरा हो? शान्तिको छोरा।
तपाईँ र म शान्ति मन पराउने, शान्तप्रिय वातावरणमा बस्ने तपाईँ र मेरो प्रवृत्ति भयो भने प्रभु पनि हामीसँग के गर्न सक्नुहुँदो रहेछ? जोइन। एक नम्बर कुरा, घर कस्तो, केले छाएको? शान्ति। जहाँ प्रभुले के पाउनुहुन्छ? कति राम्रो। हाम्रो घर त्यस्तै होस्। आज कि ब्रदर हाम्रो शेखर बहिनी परिवारले मेन्टेन गर्नु यो घर, यो नयाँ घरलाई समर्पण गर्दा प्रण गर्नु। अब बेलुका प्रार्थना घुँडा टेकेर भन्नु परिवारमा, हामी कहिले पनि प्रभुलाई ठेस पुर्याउने कुरा, प्रभुलाई मन नपर्ने कुरा कहिले नगरौँ ल। तपाईँले मेरो बाचा हुनुपर्छ आजको दिन। तपाईँले परिवारसँग बाँध्नुपर्छ। हामी कमी घटीमा पनि रुपियाँ पैसाको अभाव होला, अब यत्रो घर बनायो, रुपियाँ पैसाको बारेमा हामी कहिले झगडा नगरौँ ल। बुढाबुढी हात पक्रेर भन्नु, तिमीले मलाई सहायता गर्छौ, कोअपरेट गर्छौ, हामी कहिले झगडा नगरौँ ल। किनभने हाम्रो घरमा को आउनु भएको छ? शान्तिका राजकुमार आउनु भएको। कुनै कुरामा म जति सक्दो तिमीलाई हेल्प गर्न चाहन्छु, तिम्रो खाँचोलाई म पुरा गर्न चाहन्छु, कतै मैले सकिनँ भने मलाई कोअपरेट गर्छौ भनेर भन्नु। त्यसो भयो भने नि यो घर डाँडामाथि बसालिएको घर जस्तो हुन्छ, सबको निम्ति एउटा उदाहरणीय घर हुन्छ। आजको दिन सेवा भयो, भोलिको दिन ठस्का ठुस्की भयो, भोलिको दिन यहाँ डेक्ची बज्यो, भोलिको दिन यहाँनिर बाल्टी फुट्यो भने के हुन्छ? मतलब यस कारण प्रभुले तपाईँ र मलाई के गरिरहनु भयो? सहायता गरिरहनु, शान्तिपूर्ण। दोस्रो कुरा आउनुहोस् त, रोमी किताब 16 अध्यायको 5 पद।
यही कारणले,
यही कारणले
यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम
यस उनीहरूको घरमा भएको मण्डली, प्रेरित 2:46 पद कन्टिन्यू पढ्दैछ है, हामीले समय छैन कि। प्रेरित 2:46 पद पनि पढिदिनुहोस्। उनीहरूको घरमा भएको के भन्यो?
मण्डली।
मण्डली भने त्यो कुरालाई पक्रिराख्नुहोस्। अर्को छिटो छिटो अरूले पाए पढिहाल्नु।
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र
दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै घर घरमा रोटी बाँच्दै आआफ्ना भोजन आनन्दसित र
चोखो हृदयले खान्थे।
चोखो हृदयले। अब 12:12 पद प्रेरित सुन्नुहोस् है, यो मैले पोइन्ट्स मात्रै दिँदैछु तपाईँलाई, यो पोइन्ट्स मात्रै दिँदैछु, यसले तपाईँलाई याद भइहाल्छ यो चाहिँ यो भन्न चाहेको भनेर। पहिलाको नम्बर हामीले पढ्यौँ प्रेरितको किताबमा के भन्यो 16:5 के शब्द खै बिर्सी त हाम्रो। प्रेरित 16:5 के पढ्नु भाइ? वर्ड केलाई पक्रिनु भन्यो? पढ्ने नै बिर्सेछ, फेरि पढ्नु त। रोमीको किताब 16 अध्यायको 5 पदमा घरमा भएको मण्डली, यति त बिर्सिहाल्यो अन्त, भरे याद होला के जाने बेलामा त। यस्तो हुन्छ है, सबै बाइबलको भर्स बिर्सिन्छ पो त। भरे पल सोध्छ कि कस्तो भयो सेवा भन्छ, सेवा त दामी भयो नि हौ, के थियो सुँगुर यत्रो यत्रो थियो भन्छ फेरि। त्यो चाहिँ बस्छ नि फेरि, वचन चाहिँ बस्दैन, याद गर्नुहोस्। त्यस कारण शैतान बडो चनाखो छ कि, यसले डिलिट गर्दै जान्छ, सुन्दै जान्छ कि यता मेटाइदिँदै जान्छ, यता सुन्दै गयो यता मेटाउँदै, यस कारण होसियारी बस्नु पर्छ। घरमा भएको मण्डली भन्यो। दोस्रो चाहिँ उनीहरू दिनु के गर्थे अरे, एक मनको भई आनन्दसित घर घरमा रोटी खान्थे, भोजन गर्थे भन्यो। अब तेस्रो पढ्नुहोस् त, प्रेरित 12:12।
अनि यस कुरालाई विचार गर्दै उनी मर्कुस उपनाम भएको यूहन्नाकी आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए।
देख्नुभयो यो कस्तो घर? पहिलो घर त्यो एउटा परिवारभित्र भएको एउटा मण्डली अरे। हाम्रो परिवार, हाम्रो घराना, यो घर चाहिँ आज प्रभुको सेवकले केही नाम दिनुहुन्छ। यो घर चाहिँ घर मात्रै नभएर ब्रदर शेखरको परिवारको यो फलाना घर मात्रै नभएर त्यसलाई चाहिँ के भनेर चिन्नु पर्दो रहेछ? मण्डली भनेर चिन्नुपर्छ तपाईँले मेरो घरलाई। आज तपाईँले मेरो घर लड्तर होइन, तपाईँले म त एउटा मण्डली हो, मण्डली, एउटा पूर्ण मण्डली, मण्डली नाम दिएको छ। तिमीहरूको घरमा भएको के अरे? मण्डली। तपाईँ चारजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, तपाईँ परमेश्वरको के हो अरे? मण्डली हो। त्यसकारण परमेश्वरको मण्डलीलाई प्रभुले कस्तो गर्नु, के गर्नुभयो अरे? परमेश्वरले आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो भने भनेन, र आफू आफूलाई के गर्नुभयो? दिनुभयो। परमेश्वरले मण्डलीलाई प्रेम, मण्डली त माथि न्यू जेरुसलेम मात्रै होइन है, तर मण्डली चाहिँ सुरु कहाँबाट हुँदो रहेछ? परिवारबाट। अनि दोस्रो घर कस्तो घर? सबैजना मिलेर आनन्दको साथमा। हेर्नुहोस्, यस्तो परिवार, यस्तो घर हुनुपर्छ हामी फलाना अर्को घर, फलाना ढिस्का घरमा कुनै प्रकारको मतभेद हुनुहुँदैन। अब तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो बिचमा भएको जुन चाहिँ हाम्रो आत्मीयता छ, वल्लो घर र पल्लो घर, तपाईँ र मेरो परिवार जो पनि आत्मिक नाता गोता छ, सबैजनाले आउने जाने प्रक्रिया भइरहेको, कुनै प्रकारको मतभेद नभएको। आज खाऊ होइन, आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, आज सङ्गति गरौँ। त्यही गरे गरेन प्रेरितको काममा भन्नुहोस् त 2:46 पदमा उनीहरूले आनन्दको साथमा रोटी खान्थे अरे, टेबलबाट लिन्थे अरे, अनि के गर्थे अरे, शारीरिक भोजन पनि के गर्थे उनीहरूले खान्थे अरे। त्यस्तो घराना चाहिएको छ, त्यस्तो घर आज तपाईँ र मेरो प्रभुले चाहएको हुनुहुन्छ। तेस्रो चाहिँ कस्तो अरे फेरि 12:12 चाहिँ त्यो एउटा घर, त्यो घरमा त फेरि भाइ पढ्नुहोस् कस्तो राम्रो घर, यो घर त्यस्तो हुनुपर्छ, हामीले प्रार्थना गरिदिनुपर्छ यो घरको लागि। प्रभु यो घर चाहिँ मण्डली होस्, यो घर चाहिँ एउटा सबैको घरको निम्ति एउटा स्वागत जनाउने घर, सबैले खाने घर, पिउने घर हुनुपर्छ। फेरि शारीरिक कुरा मात्रै होइन नि, यो शरीरको कुरा खाने कुरा मात्रै गरेको होइन। यहाँ भोकाएका आत्माहरू जब यो घरमा आउँछन्, भरपुर परमेश्वरको आत्मिक भोजन के गर्नुपर्छ? अब ठुलो जिम्मा आयो ब्रदर सेखरलाई, तपाईँले यो सेवा गर्नुभयो, यो घर त के रहेछ? मण्डली रहेछ। अब यहाँ बटुवाहरू हिँड्छन्, बाटोमा हिँड्ने दाजु एक ग्लास पानी छ, आउनुहोस्, घरमा राख्यो, उसलाई परमेश्वरको कुराहरू के गरिदिने? बताइदिने। हेर्नुहोस् कस्तो घर, त्यो घरबाट फर्किँदा त्यो मान्छेले के सोच्दै जान्छ, कस्तो कहिले नसुनेको कुरा, कस्तो तिर्खाएको थियो मेरो मन, यस्तो अद्भुत कुरामा अघाएको जस्तो। प्रत्येक परिवार, प्रत्येक मान्छेहरूको निम्ति एउटा घर, यस्तो घर होस् जहाँबाट निस्किँदा त्यो मान्छे कसरी निस्किनुपर्छ? आनन्दको साथमा। अनि अर्को घरको बारेमा हेर्दैछौँ, लु छिटो पढिदिनुहोस् त, लु 12:12 पद।
अनि यस कुरालाई विचार गर्दै उनी मर्कुस उपनाम भएको
यस कुरालाई मर्कुस उपनाम भएको यौनाकी आमा मरियमको घरमा आए,
यूहन्नाकी आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर
धेरैजना भेला भएर
प्रार्थना गरिरहेका थिए।
प्रार्थना गरिरहेको थिए। यस्तो मर्कुस चौको चेलाको घरमा के पो हुँदैन रहेछ त्यहाँ त? व्यथाको गफ होइन, कुनै के को, कुनै के को, कुन चाहिँ ग्रुपको, कुन चाहिँ ग्रुपको कुरा चर्चाहरू होइन अरे। तर त्यो घरमा त के गर्छ अरे? प्रार्थना। कोही फलाना जान्छ अरे यो घरमा त प्रार्थना हुन्छ। यसकारण तपाईँ र मेरो घर प्रार्थनाको घर हुनुपर्छ। कस्तो राम्रो, जहाँ जाँदाखेरि कोही पाहुना आयो, एकछिन प्रार्थना गरौँ ल, एकछिन प्रार्थना। म पहिला त्यो क्या कलेज पढ्दाखेरि दाजु तिमोथीको जान्थेँ नि त, ए भाइ आउनु हो, भाइ एकछिन प्रार्थना गरौँ ल भनिहाल्यो, एकछिन प्रार्थना बसौँ ल। कस्तो राम्रो। हामी जहाँ जान्छौँ त्यहाँनिर कुनै टक के भन्छ ज्यादा भन्दा टकेटिभ मान्छे आयो भने नि, ज्यादा बोल्ने मान्छे आएपछि के गर्नु ज्यादा के के फाल्तु कुरा गर्ने मान्छे आएपछि एकछिन बस्नु, चिया खानुपर्छ, त्यहाँदेखि एकछिन प्रार्थनामा बस्नु ल। त्यो मान्छे भोलिदेखि आउँछ? प्रार्थना नगर्ने मान्छेमा आउँछ? आउँदैन। जब प्रार्थना गरिरहने घर, प्रार्थनामा बसिरहने घर। हेर्नुहोस् त, हाम्रो जीवन प्रवासीको जीवन हो, प्रवासीको घरमा छौँ। एक दिन हामी यो घरलाई छोडेर जान्छौँ, यो शरीरको घरलाई हामी छोडेर जान्छौँ। हामीले यस्तो जीवन लिएर गएनौँ भने, यस्तो जीवनलाई हात पारेनौँ भने, what is our achievement? हाम्रो एचिभमेन्ट के हो संसारमा? के धन कमाउनु, नाम कमाउनु, इज्जत कमाउनु? That's all. यो त संसारको मान्छेले गरिरहेको छ। तर तपाईँ र मैले कमाउनु पर्ने, तपाईँ र मैले थुपार्नु पर्ने कुरा चाहिँ यस्ता रहेछ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ। तुरुन्तै के गरिहाल्यो अरे? मर्कुसको घरमा त सुरु पो गरिदिइहाल्यो अरे। के सुरु गरिहाल्यो अरे? प्रार्थना। यहाँ हाम्रो भाइकोमा नि यहाँ भाइ आएको छ कि पुरान भाइ, पुरान भाइले गएको अहिले आजकल अलिकति बिजी भएको छ। यहाँ भाइहरूलाई बोलाउँछ है यहाँ, ल आउनु है ब्रदर, हाम्रो मेरोमा एकछिन आउनुहोस् है। भाइको घर माथि डिसी अफिसको त्यहाँ छ। अनि भाइहरू जान्छन् क्या, गएर चाहिँ लु हामी स्तुति गाउनुपर्छ भनेर चार पाँचजना बोलाएर चाहिँ भाइले हत्तु हुने गरी गीत गाउनु आउँदो रहेछ। भाइहरूलाई गिटार बजाएर, अनि भाइ चाहिँ सुरुक्क हराउँदो रहेछ कि, गएर त आम्मामा यो त कितलीमा चिया बनाइदिँदो रहेछ हौ, झट्टै जाउँ भन्दा पनि चिया अझै छ भन्छ हो, हो कि होइन ब्रदर इमानुएल? चिया हाल्दै खुवाउँदै गीत गर्दै, चिया हाल्दै खुवाउँदै, कस्तो हो यो? यो भाइ रेन्टमा बस्छ, माथि काम गर्छ। यस्तो जीवन फाल्टुको गफमा त्यसै वेस्टेज पार्टी पोलिटिक्सको कुराहरू बित्दैन। यस कारणले गर्दा प्रभुको एकाअर्कामा भेट्दाखेरि चाहिँ नि हाम्रो घर चाहिँ यस्तो होस्, चाहे किरायमा बसौँ, चाहे आफ्नो पक्का घरमा बसौँ या कच्चा घरमा बसौँ, हाम्रो घर चाहिँ कस्तो घर हुनुपर्दो रहेछ? कोही आयो कि त कोही ठुलो अङ्कल आउनुहुन्छ, अङ्कल प्रार्थना गरिदिनुहोस् न, कति सानो भाइ आयो, भाइ आऊ त हामी एकछिन के गरौँ, प्रार्थना। कस्तो यस्तो घरले आशिष पाउँदैन? के त्यो घरमा प्रभु हुनुहुन्न? तर त्यहाँनिर चर्चा उपचर्चा, फाल्तु कुरा, संसारको कुरा, कसले के गरे, कसले कति गोल हिर्काएर, कसले कति चौका हिर्काएर, कति विकेट गयो अरे। हेर्नुहोस्, त्यो कुराले के चाहिँ लाभ हुन्छ हामीलाई? तर हामीले यस्तो कुरामा दुई कि तिनजना भेटेको प्रार्थना, कस्तो प्रभुले यो घरलाई यस्तै आशिष दिएको है। प्रभुले यो कुराहरू गर्दै जानको निम्ति सहायता गरेका हुन्। अब म अन्त्याउँदैछु। यो चाहिँ आउनुहोस् मसँग। त्यो कुरा चाहिँ के हो भन्दाखेरि भजन सङ्ग्रहको किताब 30 अध्यायमा आउनुहोस् ल। 30 अध्यायमा म सक्दैछु। भजन सङ्ग्रह यो मैले पाएको उहाँको सम्बन्धमा प्रभुले दिनुभएको भजन सङ्ग्रह 30 अध्याय, भजन सङ्ग्रह 30 अध्याय। प्रभुले वचनै दिनु भएन भने त गएर फाइदा हुँदैन नि हो। 30 अध्याय अनि यहाँ 31 अध्याय कति हो, एकछिन पढिदिनुहोस् है, मैले बोल्नु सक्छु। यहाँनिर 130 हो कि सायद मैले भुलेको पनि हुनसक्छु, कोही बेला हो त्यस्तो हुन्छ। भजनसँग 30 रहेछ, सरी 30 अध्याय, 30 अध्यायदेखि भाइ पढ्नुपर्ने रहेछ है, यहीँनिर छ। 30 अध्यायको 1देखि पढ्नुहोस् त, ए 5देखि पढ्नुहोस् त।
किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ, रुवाई रातभर रहला तर बिहानै आनन्द आउँछ। अनि मेरो फलिफाप हुँदा मैले भने, म कहिले डगमगाउने छैन। हे परमप्रभु, तपाईँको निगाहमा तपाईँले मेरो पहाड बलियो गरी खडा हुने तुल्याउनु भयो, तपाईँले आफ्नो चेहरा लुकाउनु भयो र म विचलित भएँ।
अनि
हे परमप्रभु, मैले तपाईँलाई पुकारे अनि प्रभुलाई मैले बिन्ती चढाएँ।
प्रभुलाई मैले बिन्ती चढाएँ,
जब म खाडलमा जाउँला
जब म खाडलमा जाउँला।
तब मेरो रगतमा के लाभ छ र? के धुलोले तपाईँको प्रशंसा गर्छ र? कि यसले तपाईँको सत्यताको घोषणा गर्छ र? हे परमप्रभु, सुन्नुहोस् र म माथि दया गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरा सहायक बन्नुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ एउटा प्रार्थना गरेको छ दाउदले कि पहिला पढ्नुहोस् त एक पद। यहाँ ब्रदर शेखरको लाइफसँग मिल्छ है, तपाईँको जीवनसँग मिल्छ। पढ्नुहोस् त एक पद।
हे परमप्रभु, म तपाईँको बढाइ गर्दछु, किनकि तपाईँले मलाई माथि उचाल्नु भएको छ।
हे परमप्रभु, म तपाईँको बढाइ गर्छु, तपाईँले मलाई ले हेर्नुहोस् त, उहाँलाई अहिले टेस्टिमनी दिनु लाग्यो, के भन्छ, म त कहाँ गएको थिएँ, म त कस्तो लाचार अवस्थामा, मेरो जीवन त तल थियो, तर तपाईँले मलाई के गर्नुभएको छ है, माथि उठाउनु भएको छ। अनि अर्को
मेरा शत्रुहरूलाई म माथि आनन्द मनाउने तुल्याउनु भएको छैन।
शत्रुहरूलाई उहाँको विरुद्धमा कस्तो कस्तो कुराहरू शत्रु उठिआएको थियो, पाप, शैतान, संसार शत्रु परेको थियो, तीमाथि देखी शत्रुहरू पनि थियो होला, देखी प्रकारको हमला पनि उहाँको जीवनमा थियो होला। आज यो जीवनलाई हेर्दै जाँदा हेर्दै जाँदा दाउदको जीवनमा यस्तो प्रकारको चापमा उनी परेका थिए, यस्तो प्रकारको दशामा ऊ गुज्रेर गइरहेका थिए, आँखाभरि आँसु पारिरहेको थिए, मेरो शत्रुले मलाई के गरिरहेको छ, बारम्बार खेदो गरिरहेको छ, मलाई के गरिरहेको छ, खेदिरहेको छ, मेरो प्राणको पछि लागिरहेको छ। त्यसकारण शरीर चाहिँ मानिस, संसारको देखिने मानिस होइन। हाम्रो शत्रु चाहिँ के के हो भन्नुहोस् त? विश्वासीलाई नाश गर्नको लागि खेदो पार्ने चाहिँ एउटा शरीर हो, एउटा संसार हो, एउटा चाहिँ शैतान हो। अनि यी कुराहरूले चाहिँ खेदो पारिरहेको थियो, उहाँको जीवनलाई उँभो होइन उँधो धकालिरहेको थियो। संसारले विभिन्न प्रकारको संसारको थोकहरूले, शैतानिक थोकहरूले, विभिन्न प्रकारको मदपानले यहाँको जीवनलाई बर्बाद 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 गरेर तल झारिदिएको अवस्थामा यहाँ पुग्नु भएको। तर प्रभुको दया भयो। अघि प्रभुको सेवकले भन्नुभयो, कस्तो प्रकारको बेकार जीवन, एउटा घिनलाग्दो जीवन जिरहेको मान्छेलाई प्रभुले के गर्नुभयो अरे? आज हामी याद गर्छौँ, यो घर अघि मैले भने यो घर यस्तो थिएन। उहाँले पनि, उहाँको आँखामा पनि आँसु हुन्थ्यो होला। उहाँले कति लोन लिएर यो घर त्यसै कङ्काल जस्तो डेस्परेट, एउटा डेस्टिट्युट हाउस जस्तो थियो, डेस्परेट हुन्थ्यो यो घरलाई देखेर। तर आज भन्नु सक्छ, प्रभु तपाईँले मलाई त्यो दशादेखि के गर्नुभयो, उठाएर मलाई माथि राख्नुभयो। कस्तो वन्डरफुल। अनि भाइ पढिदिनुहोस् त त्यहाँदेखि उता,
हे परमप्रभु,
त्यहाँदेखि 10 देखि पढिदिनु, समय छैन।
हे परमप्रभु सुन्नुहोस् र म माथि दया गर्नुहोस्।
सुन्नुहोस्, दया गर्नुहोस् हे परमप्रभु।
हे परमप्रभु, तपाईँ मेरो सहायक बन्नुहोस्।
पढ्दै जानुहोस्।
तपाईँले मेरा निम्ति मेरो विलाप नाचमा परिवर्तन गर्नुभएको छ।
तपाईँले मेरो निम्ति, तपाईँले मेरो विलाप, तपाईँले मेरो शोक, तपाईँले मेरो आँसु, तपाईँले मेरो रोदनलाई चाहिँ केमा परिणत गरिदिनु भयो?
नाचमा परिवर्तन गर्नुभएको छ।
ब्रदर सेकालसहरू, तपाईँ आज खुसी हुनुहुन्छ? कति खुसी?
शब्दै छैन।
सक्दै छैन। हेर्नुहोस् त, उहाँकै मुखबाट है यो गवाई हो है। त्यस कारण उहाँको शोक, यहाँको आँसु, यहाँको वेदनालाई केमा टर्न भयो अरे? हाँसोमा, नाचमा पनि। कस्तो खुसी लाग्छ होला अहिले, प्रभुले मेरो जीवन बदलिदिनु भयो, प्रभुले मेरो जीवनमा यस्तो काम गर्नुभयो। आज यो घर पनि प्रभुले के गर्नुभएको हो? बनाइदिनु भएको। मलाई त शैतानले, संसारले, शरीरले मलाई त झारेको थियो, तर प्रभुले मेरो घर बनाइदिनु भयो, प्रभुले मेरो परिवारलाई के गरिदिनु भयो? बनाइदिनु भयो। आज उहाँ जस्तो खुसी आज कोही पनि छैन। यस कारणले गर्दा हेर्नुहोस् त, मेरो रोदनलाई, मेरो आँसुलाई हाँसोमा परिणत, नाचमा परिणत गरिदिनु भयो। अनि अर्को पढ्नुहोस्,
तपाईँले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ
तपाईँले मेरो भाङ्राको लुगा खोलिदिनु भएको छ।
र हर्षले मेरो कम्मर कस्नु भएको छ।
वाह, क्या दामी हो। मलाई यस्तो कन्फर्म भयो कि यो भर्स पाएर। अनि यो दाउदले चाहिँ यो भजन चाहिँ कहिले लेख्यो? भाइ पढ्नु त माथि के हो विषय, यो भजनको विषय चाहिँ के हो?
भवनको समर्पणमा।
भवनको समर्पण गर्दा, भवनलाई प्रभुको हातमा दिँदाखेरि दाउदको अनुभव यस्तो थियो भने आज ब्रदर शेखरको अनुभव पनि एक्ज्याक्टली के छ? यस्तै छ। अर्को 12 पद पढ्नुहोस् न। अब के अरे, खुसीमा आनन्दको साथमा भाङ्राको लुगा खोलिदिएर आनन्दको लुगा पहिराइदिनु भयो। अनि अर्को कुरा भाइ,
यस हेतुले कि मेरो महिमाले
यस हेतुले कि मेरो महिमा भनेको अब यहाँले पाएको सम्मान, यहाँले पाएको आदरले, यहाँ हेर्नुहोस् त ब्रदर शेखर, तपाईँले पाउनु भएको यो आशिष, तपाईँले जे पनि आज तपाईँको रमाहट, तपाईँले कमाउनु भएको आनन्द छ, तपाईँले पाउनु भएको आदर छ, तपाईँले पाउनु भएको सम्मान जो पनि छ। त्यस कारण दाउदले चाहिँ भन्छ, प्रभु यो मेरो आदरले, मेरो महिमाले, मैले पाएको सम्मानले चाहिँ के गर्छ अरे भाइ?
तपाईँको स्तुति गाओस्।
तपाईँको स्थिति गाओस्। त्यस कारणले गर्दा यो घरमा यहाँले पाउनु भएको आदर र महिमाले चाहिँ उहाँले राखेन अरे दाउदले। मलाई त सबले यस्तो स्याबास भन्ने नि हो, घर कस्तो दामी कलर लगाएछौ, कस्तो दामी बनाएछौ भनेर उहाँले राख्दैन अरे दाउदले। के गरेछ? यो मेरो आदर र महिमा चाहिँ यो तपाईँलाई स्तुतिबाट फर्काइदिन्छु प्रभु। यस कारण हामीले केही राख्नु हुँदैन। यो प्रभुबाट पाएको सम्मान प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँको कारणले गर्दा मैले यो सम्मान पाएँ, आदर पाएँ, यो महिमा चाहिँ म केही कसलाई दिन्छु? तपाईँलाई वापस। स्तुति गाउँदै भन्नुपर्छ। अब घरको पछाडि घुम्दाखेरि हृदयभरिको समर्पण गर्छु, अघि गीत गाए जस्तै यो घरलाई जीवनै तपाईँको हातमा दिन्छु। मेरोमा यसमा केही पनि गर्व गर्ने कुरा छैन, किन मलाई थाहा छ म त के कहाँ गएको मान्छे हो, तल गएको। कसले उचाल्नु भएको? तपाईँले उचाल्नु भएको। मलाई गर्व गर्ने कुरो के छ? यस कारण यो घरमा, यहाँको जीवनमा म आशा गर्छु कहिले पनि घमण्डले काम गर्दैन, कहिले पनि किन्चित, किनभने उहाँले गरेकै होइन भन्दैछ। यो त परमेश्वरको काम हो, परमेश्वरले उठाउनु भएको। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई साथ यो महिमाले तपाईँको के गर्नेछ? स्तुति गाउनेछ। अब आउनुहोस्, अब तपाईँलाई मैले एउटा लास्ट कुरा बताएर सक्दैछु। पुरानो नियममा जब कुनै पनि भवन बनाइन्थ्यो, घर बनाइन्थ्यो, घर बनाए पश्चात चाहिँ एउटा घरमा एउटा रोग लाग्थ्यो। के लाग्थ्यो भन्नुहोस् त? रोग। त्यो रोग चाहिँ के को रोग लाग्थ्यो भन्नुहोस् त? घरमा चाहिँ जब बनाएको हुन्थ्यो त्यो घरमा चाहिँ कोढको रोग लाग्थ्यो। मान्छेलाई त थाहा छ मान्छेलाई के लाग्छ? कोढ लाग्छ। तर घरलाई कोढ लागेको सुन्नु भएको? यस कारण बाइबलमा आउनुहोस् त 14 अध्यायमा, यो घरमा पनि कोढ लाग्नु सक्छ। अब यति राम्रो पेन्टेड घर, यति राम्रो सुन्दर निर्मित घर छ, तर हामीले जोगाएनौँ भने, हामीले ख्याल गरेनौँ भने अब यो घरमा या त हामी प्रत्येक बसेको घर परिवार भन्दैछ, यो बाहिरी भवनको कुरा गरेको छैन, यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो।
तर तपाईँ र मेरो परिवार जो पनि छ, घरभित्र भएको मण्डली जो छ, यो भवन जो पनि छ, यो भवनमा क्याङ्कर हुन सक्छ। यो घर परिवारलाई, यो घरको देवाललाई, यो भित्तालाई के लाग्न सक्छ अरे? कोड लाग्न सक्छ। ल आउनुहोस् त यहाँ लेवी किताब 14 अध्यायको 33 देखि 53 पदसम्म मजाले सरर पढिदिनु त भाइहरू, सफासँगले हामी सबैले सुन्नु, यसलाई म दोहोऱ्याइ बस्दिनँ, सुन्नुहोस् है। मैले भने लेवीको किताब 14 अध्याय 33 देखि 53 पदसम्म अलिकति छिटो पढिदियो भने राम्रो हुन्छ। लु
अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, जब तिमीहरू कनान देशभित्र आउँछौ, जुन देश चाहिँ म तिमीहरूलाई अधिकारको भागको रूपमा दिन्छु, तब तिमीहरूको अधिकारमा भएको देशको कुनै घरमा मैले कोरको रोग पठाएँ भने त्यस घरको धनी हो आओस् र यसो भन्दै पुजारीलाई त्यसको जानकारी दियोस् र मेरो घरमा कुनै रोग भए जस्तो मलाई लाग्छ, तब त्यस घरभित्र भएका सबै थोकहरू अशुद्ध नहुन् भन्ने उद्देश्यले यो रोग हेर्ने पुजारीले आफूभित्र जानुभन्दा पहिले तिनीहरूको घर खाली गरून् भनी आज्ञा दियोस्।
आउँछौ।
अनि त्यसपछि पुजारी त्यो घर हेर्न भित्र जाओस् अनि उसले यो रोग हेरोस् अनि हेर, यो रोग घरका भित्ताहरूमा हरिया हरिया वा राता राता भइसकेका धर्काहरू छन् जो भित्ताको सतहभन्दा गहिरा देखा पर्छन् भने पुजारी त्यस घरबाट निस्केर त्यस घरको ढोकामा जाओस् र त्यस घरलाई 7 दिनसम्म बन्द राखोस्। अनि सातौं दिनमा पुजारी फेरि आएर हेरोस् अनि हेर, यो रोग घरका भित्ताहरूमा फैलिएको छ। तब पुजारीले आज्ञा दियोस् र तिनीहरूले जुन ढुङ्गाहरूमा यो रोग छ तिनलाई निकालुन् र तिनलाई सहरदेखि बाहिर कुनै अशुद्ध ठाउँमा फालुन्। अनि उसले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाओस्। अनि तिनीहरूले आफूले खुर्किएका माटो सहरदेखि बाहिर कुनै अशुद्ध ठाउँमा मिल्काइदिउन्।
अब भाइ 50 देखि पढ्दैन, यो 39 देखि अब समय उयो गर्नुको लागि, बचाउनुको लागि। लु छिटो 49।
अनि त्यसले त्यो घर शुद्ध पार्नलाई दुईवटा चरा, देवदारको काठ, सिन्दुरे लुगा र हिसप ल्याओस्।
लाओस्।
अनि त्यसले बगिरहेको पानीमाथि एउटा माटोको भाँडामा ती चराहरूमध्ये एउटालाई मारोस्।
मारोस्। अनि
अनि उसले देवदारको काठ, हिसप, सिन्दुरे लुगा र जिउँदा चरा लिएर मारिएको चराको रगतमा र बगिरहेको पानीमा चोपोलोस् र त्यस घरभित्र 7पल्ट छर्कोस्। अनि त्यस घरलाई चराको रगतले, बगिरहेको पानीले, जिउँदो चरा, देवदारको काठ, हिसप र सिन्दुरे लुगाले शुद्ध पारोस्।
अनि
अनि त्यो जिउँदो चरा उसले सहरदेखि बाहिर खुल्ला मैदानमा छोडिदेओस् र त्यस घरका निम्ति प्रायश्चित गरोस्, तब त्यो शुद्ध हुनेछ।
हेर्नुहोस्, देख्नुभयो यहाँनिर यसको अब विशेषता म तपाईँलाई पोइन्ट मात्रै निकालेर बताउँदैछु। यहाँनिर एउटा घर रहेछ, त्यो घर चाहिँ एउटा इन्फेक्सन भएछ। त्यो इन्फेक्सन चाहिँ के को इन्फेक्सन भन्दाखेरि कोढको इन्फेक्सन भएछ। कोढ रोगले त्यसलाई इन्फेक्टेड बनाइदिएको रहेछ। अनि त्यहाँनिर जब त्यो प्रकारको चर्चा भयो, त्यो घरभित्र त एउटा कोढको लक्षण पर्दैछ भनेपछि को आउनु पर्यो? पुजारी। अनि पुजारी गएर चाहिँ त्यो घरलाई के गर्नु पर्यो अरे? एकदम हेर्नु पर्यो, विचार गर्नु पर्यो, त्यो भित्र त्यसको अवस्था कस्तो छ, कस्तो प्रकारको त्यसको त्यो एकदम स्थिति छ हेरेर रातो धर्का, हरियो धर्का के के छ भने चाहिँ तुरुन्तै त्यो पुजारी पनि निस्केर जाँदो रहेछ। निस्केर गएर त्यसलाई कति दिन बन्द गर्दो रहेछ? 7 डेज। अब सुन्नुहोस्, 7 दिनले केलाई बताउँछ? 7 दिनले केलाई बताउँछ? हजुर, शुद्ध भनेर। अरू कसैले भन्नुहोस् त, 7 दिन। 7 नम्बर चाहिँ एउटा कम्प्लिट नम्बर हो, सिद्ध पारेको पूर्ण नम्बर, पूर्ण अङ्क भन्छ नि, एकदम कम्प्लिट गर्यो। किन? परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो, सातौँ दिनमा पुरा कम्प्लिट गरेर के गर्नुभयो? अब हेर्नुहोस्, त्यो 7 दिनभित्र चाहिँ जब उत्पत्ति किताब 1 अध्यायमा चाहिँ बिग्रेका कुरा, भत्किएका कुरा, नमिलाएका कुरा, अध्याएका कुराहरू चाहिँ प्रभुले के गर्दै जानुभयो? त्यसलाई के गर्दै जानुभयो? रिमेक गर्दै जानुभयो, बनाउँदै जानुभयो, बनाउँदै जानुभयो, बनाउँदै जानुभयो। यस कारण त्यो परिवार कोही पनि होइन, त्यो भित्ता, त्यो घर कोही पनि होइन, त्यो घर चाहिँ को हो? हामी हो। अब हेर्नुहोस्, यो दुईटा कुरामा चाहिँ चोट लागेको छ, दुईटा कुरामा चाहिँ लक्षण पर्दैछ त्यो कोरको। पहिलो नम्बर चाहिँ केमा रहेछ? त्यसको लक्षण केमा देखा पर्यो? भित्तामा, वाल। अनि भित्रभित्र कोटाउँदै जाँदा भित्रभित्र त के रहेछ? ढुङ्गा। अहिले जस्तो इँटा हुँदैन, भित्र चाहिँ के भेटाइन्थ्यो? ढुङ्गा। अब आउनुहोस् यहाँनिर मसँग। यसले चाहिँ भित्र कुराले चाहिँ केलाई बताउँछ? स्टोनले चाहिँ केलाई बताउँछ भनेदेखि यो भित्र स्टोन छ भने यो बाहिर छ कि भित्र हुन्छ? यसले चाहिँ केलाई बताउँछ भनेदेखि इनर लाइफलाई बताउँछ। केलाई बताउँछ भन्नुहोस् त? भित्री जीवन। तिम्रो भित्री जीवन चाहिँ कस्तो छ हो तिम्रो? किनभने परिवारको घर त विशेष म हो नि त। तपाईँको परिवार घर, तपाईँको घर परमेश्वरको मन्दिर, परमेश्वरको भवन, तपाईँ एक एक इन्डिभिजुअल तपाईँ र म छ। तपाईँ र मेरो भित्रको ढुङ्गा कस्तो छ, तपाईँ र मेरो भित्रको वाल कस्तो छ, यो कुरासँग चाहिँ प्रभुले याद गराउनुहुँदैछ। के तिम्रो भित्र त के लागेको छैन? कोर त छैन। आज यो घर गएर हामी डायग्नोनाइज गरेर जाउँ, हाम्रोमा कोर छ कि छैन। यस कारणले गर्दा यो घरमा चाहिँ के भएको रहेछ? यसले केलाई बताउँदो रहेछ? एकदमै इन्फेक्टेड भएको ढुङ्गा। यस कारणले गर्दा बाइबलले भन्छ यो भित्रको ढुङ्गा चाहिँ कटकटीको ढुङ्गा, एकदम फुट्न नचाहने कठोर मन भनेको नि ढुङ्गाको हृदय भन्छ होइन। इजेकेल कतिमा? 36:26। लु पढ्नुहोस् त, हामीलाई थाहा छ नि, लु छिटो पढिदिनुहोस् ल।
अनि तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु।
हालिदिनेछु। ढुङ्गाको हृदय। यस कारणले गर्दा यसले किन बताउँछ? तिमी भित्र भएको त्यो ढुङ्गा। हामी कठोर मन, अट्टेरी मन, बुझ्न नचाहने, सुन्न नचाहने, निहुर्न नचाहने, हाम्रो के हुन्छ भन्नुहोस् त? मन। आज यो ढुङ्गामा रोग लागेको चाहिँ त्यो है। हामी भित्र कस्तो हुन्छ? ढुङ्गाले केलाई बताउँछ? कठोरतालाई बताउँछ। यसले एकदम एउटा कडा हृदयलाई बताउँछ, नम्र हुन नचाहने हृदय। अनि अर्को कुरा, विभिन्न प्रकारको खराब आदतहरू। के छ तपाईँ र मेरो जीवनमा खराब आदतहरू? तपाईँ आफ्नो जीवनदेखि हारिसक्नु भएको छ। के के हो त्यो विषयहरू? तपाईँ त्यो आदतको कमारा र तपाईँ कमारी भयो के भन्नुपर्छ? कमारा भएको छ भन्नु न, दिदीबहिनीहरू के हो? कमारा नै भन्छ नि त होइन? त्यस्तो भएका छौँ भनेदेखि सुन्नुहोस्, त्यो भित्र के लागेको छ? कोड लागेको छ। यस कारणले गर्दा के तपाईँ र मेरो वाल, तपाईँ र मेरो हृदय नम्र हुन नचाहने? हामीलाई त प्रभुले तिमीहरू त परमेश्वरको जिउँदो के भनेको छ? पत्थर भनेको छ, लिभिङ स्टोन। के तपाईँ र म मरेको अवस्थामा, मरेको जिउँदो पत्थर भनेको त जिउँदो भनेपछि के गर्छ? लिभिङ थिङ्स के हुन्छ? Living things move, living things grow, होइन? यो पढेको नि त पहिला हामीले। यस कारण लिभिङ चाहिँ सर्न सक्छ, तर मरेको छ भनेदेखि म जुन जग्गामा बसेको छु, जुन जग्गामा म फिट छुइनँ, त्यो जग्गामा चाहिँ जीवित छ भने भाइ तिमी यहाँ हुँदैन, यता सर त भनेपछि जीवित मान्छेले चाहिँ के गर्छ? ए हो, के गर्यो? तर त्यो जग्गामा मरेको छ भने चाहिँ के हुन्छ? मर्दा चलाएको ठुलो ठुलो रम्बा लगाएर के गर्नु पर्यो? गल लाउनु हुन्छ गर्दैन? यस कारणले गर्दा त्यसले केलाई बताउँछ भनेदेखि हाम्रो जीवनको अठिनपन, हाम्रो जीवनको त्यो स्टिफ नेक भन्छ नि, एकदम कडा गर्दन भएको कारणले गर्दा हामी अटेरी भएका हुन्छौँ। हाम्रो जीवनमा कुनै प्रकारको परमेश्वरको वचनले भित्र प्रवेश पाउँदैन। हामी चलहल गर्न नसक्ने अवस्थामा, आत्मिक प्रकारले मरेको अवस्थामा एउटा डेड स्टोन भएर बसेका हुन्छौँ। यसकारण बाइबलले यहाँ बताउँछ, तिम्रो त्यो घरभित्र तिम्रो ढुङ्गालाई म देख्दैछु, तिम्रो ढुङ्गामा के छ? विभिन्न प्रकारको कोड लागेको छ। नराम्रो नराम्रो कुराहरू, नराम्रो नराम्रो आदतको कमारा भएर तिमी अझै पनि अटेरी भएर बसेका छौ, अझै पनि त्यो कुरामा मरेका छौ। पाप र अधर्ममा के गरेका छौ भन्छ एफिसी किताबमा? मरेको। यसकारण अहिले हामीले प्रभुलाई पाए पश्चात पनि तपाईँ र मेरो जीवन चाहिँ एउटा कडा गर्दन, जति नै प्रभुको वचन आए तापनि, जति नै प्रभुको सुझाव आए तापनि तपाईँ र म अड्केर एकदम कठाङ्ग्रिएर तपाईँ र म कडा गर्दन गरेर बस्यौँ भनेदेखि चाहिँ बाइबलले भन्छ, ओ साथी तिमीलाई त के लागेको छ? कोड लागेको छ। यस कारणले गर्दा तपाईँलाई म एकदमै होसियारी गर्नुपर्छ। अब दोस्रो, वालले केलाई बताउँछ? वालले चाहिँ हामी तपाईँलाई मलाई थाहा छ, जकरिया किताब 2 अध्यायको 5 पदमा होइन, परमेश्वरको वचनले चाहिँ वालले चाहिँ जहिले पनि परमेश्वरको प्रोटेक्सनलाई बताउँछ। वाल छ भने के हुन्छ? सुरक्षा छ। वालले केलाई बताउँछ? वालले सेपरेसनलाई बताउँछ। अब यहाँदेखि उता पनि के छ? एउटा के छ भन्नुहोस् न? रुम छ नि त होइन? तर यो रुम र यो रुमलाई के गरिदियो? यो उसले बाउन्ड्रीले, वालले सेपरेसन। आज तपाईँ र मेरो जीवन पनि आज त्यो प्रकारको सेपरेसन, संसारसँगको सेपरेसन, संसारको कुराहरूदेखि तपाईँ र म अलगै हुन सकेका छैनौँ भनेदेखि आज तपाईँ र म पनि आज त्यो भत्किएको वाल जस्तो, बिग्रेको वाल जस्तो तपाईँ र म भएका छौँ भनेदेखि आज हामी को जस्तो रुनुपर्छ? वालको लागि को रोयो? नेहेमिया रोयो है क्या। यस कारणले गर्दा त्यो पढिदिनुहोस् त एक दुईवटा पद, अब सकि पनि हालेँ मैले है।
किनभने म त्यसका निम्ति वरिपरि आगोको पर्खाल बन्नेछु र त्यसको बीचमा महिमा हुनेछु, परमप्रभु भन्नुहुन्छ।
यस कारणले गर्दा यो वालले चाहिँ केलाई बताउँछ भन्दा नि, वालले चाहिँ एउटा ठुलो सेल्फ कन्ट्रोल भन्छ नि। सेल्फ कन्ट्रोललाई नेपालीमा के भन्छ? आत्मा संयमलाई पनि बताउँछ है। अब यो तपाईँ र मेरोमा आत्मा संयम छैन भने सुन्नुहोस्, आत्मा संयम छैन भनेदेखि चाहिँ हाम्रो वाल भत्केर त्यो पापमा हामी के गर्न सक्छौँ? गिर्न सक्छौँ। यस कारणले गर्दा यहाँ आउनुहोस् त, हितोपदेशको किताब 25 अध्यायको 28 पदमा, 25 को 28 पद, लु छिटो पढ्नुहोस् ल, 25 को 28 पद।
जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन, त्यो मानिस चाहिँ भत्किएको र पर्खाल बिनाको सहर जस्तो हो।
हेर्नुहोस् त, आफ्नो आत्मालाई के गर्न राख्न सक्दैन अरे? बसमा त आत्मा संयमी भएर त्यसलाई सेल्फ कन्ट्रोल गरेर राख्न नसक्ने मान्छे चाहिँ एउटा भत्किएको केसँग तुलना गरे? सहर जस्तो अरे। अनि भत्किएको पर्खालले चाहिँ के आउने डेन्जर हुन्छ भन्नुहोस् न? शत्रु प्रवेश गर्ने, शत्रुले आक्रमण गर्ने के हुन्छ? एकदम सम्भावना हुन्छ। तपाईँ र मेरो भित्रको वाल हेर्नुहोस् त, तपाईँको सेल्फ कन्ट्रोलको त्यो वाल तपाईँको बरकरार छ के? त्यो वालभित्र तपाईँ गिरेर, तपाईँ र म त्यसमा चुकेर, तपाईँ र म त्यसमा लडेर त्यो शत्रुको आक्रमणभित्र तपाईँ र म कतिजना प्रवेश भइसकेका होला? आजको दिन प्रभुलाई भन्नु, प्रभु मेरो घरको स्टोन, मेरो घरको वाललाई तपाईँले के गरिदिनुहोस्? शुद्ध गरिदिनुहोस्। नभए मेरो घर मकिएर जान्छ, मेरो घर बिग्रेर जान्छ, मेरो घर नाश भएर जान्छ। आज यो घरलाई देखेर आज हामी प्रार्थना गर्नुपर्छ, प्रभु मेरो घर चाहिँ त्यस्तो प्रकारको दुर्गतिमा चाहिँ के नगरोस्, नजाओस् भनिकन। यस कारण हेर्नुहोस् त, घरमा कोड भन्ने कुरा अप्ठ्यारो, घरको भित्तामा कोड मतलब उसको पार्टिसन के भएछ, उसको त्यो शक्ति जो पनि छ, आत्मसंयमीको शक्ति जस कसैले हराउनु भएको छ, तपाईँ र मैले त्यो आत्मसंयमीको त्यो कुरा, जुन कुरा खाँदिनँ खाँदिनँ, जुन कुरा हेर्दिनँ त्यो कुरा हेर्दैछौँ भनेदेखि के हो, के लागेछ हौ? जुन कुरा बोल्दिनँ त्यो कुरा बोल्दैछौँ भने चाहिँ के लागेछ हौ वालमा? यस कारणले गर्दा तपाईँ र म कति होसियारी हुनुपर्छ यो घरलाई। यस कारण बाइबलले भन्छ, कसैले परमेश्वरको मन्दिरलाई के गर्यो भने, नाश गर्यो भने त्यसलाई पनि म के गर्नेछु? नाश गर्छु। परमेश्वरको भवन तपाईँ र म, हामीले यस भवनको वाललाई के गर्नुपर्छ? हामीले सुरक्षित राख्नुपर्छ। यो घरको भित्रको प्रत्येक कुराहरूलाई हामीले त्यसलाई के संरक्षण गर्नुपर्छ। यस कारणले गर्दा अब भयो, कति बिग्रेको पायौँ, अब यहाँदेखि उता म गर्दिनँ है। अब यस कुरालाई अब हेर्नुहोस्, अर्को कुरा यशायाह 60 को 18 मा पढ्नुहोस् त, भित्तालाई केलाई बतायो भन्नुहोस् त? पहिला नम्बर कुरा परमेश्वरको प्रोटेक्सन, अर्को कुरा केलाई बतायो? आत्मा संयमी, तेस्रो कुरा भित्ताले केलाई बताउँछ भाइ पढिदिनुहोस् 60 को 18 पद।
तेरो देशभित्र अत्याचार, तेरा सिमानाहरूभित्र बर्बादी र विनाशको चर्चा फेरि कहिले सुनिने छैन। तर तैँले आफ्नो पर्खालहरूको नाम उद्धार।
यो पर्खालको नाम चाहिँ के रहेछ? उद्धार, मुक्ति पाएको पर्खाल। के त्यो मुक्ति पाएको, त्यो छुटकारा, मुक्ति भनेको के हो भन्नुहोस् न अर्थ? मुक्ति भनेको के भनेको? छुटकारा भनेको नि। तपाईँले मैले पाएको छुटकारा जो पनि फेरि रिल्याक्स हुँदैछ भने, बिग्रेको कुरा, त्यो फ्याँकेको कुरा फेरि त्यो घरिघरि के हुँदैछ भने हाम्रो जीवनबाट हुँदैछ भनेदेखि चाहिँ हामी चाहिँ अपराधी हो भन्छ। के भन्छ? जुन कुरा भत्काएका छौँ, जुन कुराबाट मुक्ति पाएका छौँ, फेरि त्यो कुरालाई हामीले गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ बाइबलले भन्छ तिमी अपराधी हो। गलाती किताबमा आउनुहोस् त, यो कुरालाई हेर्नुहोस्। यसकारण हामी परमेश्वरको वचनद्वारा दोषी भएर होइन, हामी पश्चातापी भएर जानुपर्छ। आज हाम्रो कोढलाई, हाम्रो रोगलाई आज हामीले के गर्नुपर्छ? थाहा गर्नुपर्छ। पढिदिनुहोस् त यहाँनिर 2 अध्यायको 18 पद, For if I build again the things which I destroy, I myself a transgressor. प्रभुले हामीलाई जुन कुरा बिगारिदिनु भयो, जुन कुरा भत्काइदिनु भयो, जुन कुराबाट प्रभुले हामीलाई उद्धार दिनुभयो, अनि त्यो उद्धारको चाहिँ के रहेछ? के रहेछ? पर्खाल रहेछ। त्यो पर्खाल, उद्धारको पर्खालमा कहीँ त्यो कोड लागेको छैन, त्यो आत्मसंयमीको पर्खालमा कहीँ के लागेको छैन? कोड। अनि अर्को कुरा त्यो प्रोटेक्सन, त्यो सुरक्षाको पर्खालमा कहीँ कोड लागेको छैन। यसकारण आज तपाईँहरूले मैले याद गर्नुपर्छ।
लु पढिदिनुहोस् भाइ।
किनकि जुन कुराहरू मैले भत्काइदिए तिनलाई फेरि बनाउँछु भने म आफैलाई अपराधी तुल्याउँछु।
जुन कुराहरू भत्काइदिए बनाउँछु भने आफैलाई अपराधी। हेर्नुहोस्, प्रभुले हामीलाई सबै कुराबाट छुटकारा दिएर, मुक्ति दिएर, उद्धार दिएर प्रभुले ल्याइसक्नु भएको छ। अनि उद्धारको पनि के हुँदो रहेछ भन्नुहोस् न? वाल, पर्खाल। आत्मा संयमीको पनि के हुँदो रहेछ? वाल हुँदो रहेछ। अनि अघि हामीले इजेकियलको किताब 2:5 मा परमेश्वरको वाल सुरक्षालाई पनि पर्खालसँग दाजेको रहेछ। के परमेश्वरको सुरक्षाको घेरामा छौँ हामी? आफैले टोटोलो। आत्मा संयमीदेखि गिरेर केही हामीले पाप गर्दैछौँ? याद गर्नुहोस्, something is there in our wall that is none other than the leprosy. Leprosy हो त्यो। आज नै हामीले त्यसलाई छानबिन गरौँ। यसकारण पुजारीलाई भनौँ, ए पुजारी तपाईँ आइदिनुहोस्, यो घरको कोठाभित्र तपाईँ के गरिदिनुहोस्, तपाईँ प्रवेश गरिदिनुहोस्, यसलाई तपाईँले के गरिदिनुहोस्, भेटिदिनुहोस्, गएर यताउता हेरिदिनुहोस् भन्नुपर्छ। अनि त्यो पुजारी चाहिँ कोही पनि होइन, ख्रिस्ट हाम्रो महायाजक, महापुजारी हुनुहुन्छ। हिब्रूको किताबमा होइन 4 अध्यायको 15 पद अब सक्दैछौँ हामीले। अनि ख्रिस्ट येशू हाम्रो पुजारी हुनुहुन्छ, जो चाहिँ उहाँ उत्तम पुजारी हुनुहुन्छ, जसले आइकन इन्फेक्सन गर्नुहुन्छ, त्यहाँ गएर हेरिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हाम्रो जीवनको भित्ताको ढुङ्गाको विभिन्न प्रकारको त्यो कोडहरूलाई प्रभुले के गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ। अनि 7 दिनसम्म त्यसलाई के गर्नुहुन्छ अरे? 7 दिनले केलाई बतायो भन्नुहोस् त? रिन्यू गर्ने कुरा, रिन्यू गर्ने। प्रभु म त्यो उत्पत्ति किताब 1 अध्यायको अनुभवमा जान चाहन्छु। मलाई संसारले, शैतानले कस्तो बनाइदियो संसारलाई? खाली, अर्को सेपलेस, अर्को अँध्यारो, शून्य बनाइदियो। खाली तपाईँ र मेरो जीवन आज खाली भेटाउनु भएको छ, तपाईँ र मेरो जीवन अन्धकार भेटाउनु भएको छ, तपाईँ र मेरो जीवन कस्तो भेटाउनु भयो? कस्तो सेपलेस, आकार बिनाको। तिमी क्रिस्चियन हो नि, के हो, यता पनि भेट्छ उता पनि भेट्छ, तिमी विश्वासी हो भनेर सोध्यो भने चाहिँ के भनेको? सेपलेसको भनेको नि त्यो त। तपाईँ र मेरो यस्तो जीवन छ भने आज यो घरबाट प्रभुलाई प्रार्थना गर्दैछु, प्रभु मेरो घरलाई तपाईँले फेरि के गरिदिनुहोस्, रिन्यू गरिदिनुहोस्। अनि यो रिन्यू गरेको कुरा चाहिँ प्रभुलाई के गर्ने दिन रहेछ आज चाहिँ? आज नयाँ चिज मात्र होइन, आज हामी पुरानो चिज पनि नयाँ भएर यो पुरानो घर जो बिग्रेको थियो, भत्किएको थियो, शून्य थियो, अँध्यारो थियो, यो घरलाई पनि फेरि के गरेर नयाँ बनाएर प्रभुलाई के गर्नु, के गर्ने कि प्रभुलाई दिने दिन। यसलाई भन्छ डेडिकेसन। डेडिकेसन देशलाई पो भन्छ। के आज मनमा प्रार्थना गर्नुभयो? अहिले म वचन दिँदै दिँदै पनि म प्रभुलाई भनिरहेको छु, प्रभु मेरो जीवनलाई पनि तपाईँले बनाइदिनुहोस्, मेरो भित्ताहरूलाई तपाईँले एकदम सफा बनाइदिनुहोस्, अनि मेरो ढुङ्गाहरूलाई पनि तपाईँले के गरिदिनुहोस्, त्यो इन्फेक्टेडलेस तपाईँले बनाइदिनुहोस्, त्यो दूषित कुराहरूदेखि मलाई हटाइदिनुहोस् भनेर तपाईँले मैले प्रार्थना गरेनौँ भने अहिले ब्रदर शेखरले मिठो मिठो दिन्छ, खान्छौँ जान्छौँ, भोलिदेखि जैसेको तैसै। के फाइदा भयो? नेतृत्वहरू के निर्णय नलिए। यस कारणले गर्दा अब त्यो शुद्धिकरण चाहिँ के केले हुन्छ भाइहरूले भन्नुहोस् त, यहाँ हेरेर शुद्धिकरण चाहिँ के केद्वारा भयो? रगत। अर्को यताबाट भन्नुहोस् केबाट? यो बाइबलमा अघि पढेको रगत हो एउटा। अर्को तिर्खाएको बेला के पाउँछ? अघि बाइबलमा पढेको त्यो भर्स पढ्छौँ, आउनुहोस् त लु, यहाँ आउनुहोस्। कतिमा हेरेको थियो यो? लेवी किताब 14 अध्याय लु 52 पद पढ्नुहोस्। अब अघि हामीले पढ्यो होइन, हिब्रू 4:15 पढ्यो, पढेको छैन, त्यो पढ्नुहोस्। ख्रिस्ट अब पुजारी मात्रै त्यो भित्र प्रवेश गर्न सक्छ, पुजारी बाहेक कोही पनि जानु पाउँदैन। पाउँछ भन्नुहोस् न? अरू त डरले लगलग भइहाल्छ नि, अब म गयो भने त त्यो कोड मलाई सक्छ। तर पुजारी आफूलाई पवित्र बनाएर परमेश्वरको त्यो प्रबन्धभित्र गएर उसले त्यो भित्र के गरिदिन्थ्यो, जाँचबुझ गरिदिन्थ्यो। त्यसकारण हाम्रा महापुजारी प्रभु यीशु मसीह हुनुहुन्छ। भाइ पढिदिनुहोस् त।
किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झैँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ।
हुनुहुन्न? देख्नुभयो, महापुजारी। अब हाम्रो जीवनभित्र, यो घरभित्र, यो प्रत्येक तपाईँ र म चाहिँ परमेश्वरको भवन हौ, यो घरभित्र चाहिँ प्रवेश कसले मात्रै गर्नु सक्दो रहेछ? महापुजारी प्रभु यीशु ख्रिस्ट। अब प्रभु यीशु मसीह ख्रिस्ट आइसके पश्चात चाहिँ हामीलाई अवकाश दिनुभयो प्रभुले। त्यो 7 दिनसम्म प्रभुले कम्प्लिट गर्ने काम, हाम्रो अँध्यारो हटाउने काम, हाम्रो सेपलाई फेरि आकारमा लाउने काम, अनि शून्यतालाई भरिदिने काम प्रभुले गर्नुभयो। अनि 7 दिनमा कम्प्लिट, वाह कति सुन्दर भन्नुभयो। यस्तै प्रकारले हामी पनि केही प्रकारको अनुभवमा गएका छौँ भने प्रभुलाई हामीले प्रार्थना गर्नुपर्छ। अब सफा चाहिँ केले गर्दा हुँदो रहेछ भाइ? 52 पद पढ्नुहोस् त। अब
अनि उसले त्यस घरलाई चराको रगतले, बगिरहेको पानीले, जिउँदो चरा, देवदारको काठ, हिसप र सिन्दुरे लुगाले शुद्ध पारोस्।
त्यस घरलाई रगतले अनि पानीले विशेष गरी चाहिँ यहाँनिर रगत र पानीको चर्चा। अब रगतले र पानीले कसरी शुद्ध हुन्छ भन्दाखेरि यूहन्ना 15 अध्यायको 3 पद पढिदिनुहोस्। वचनले शुद्ध हुन्छ। अब हाम्रो जीवनमा भएको कोढ कुनै पनि मान्छेले जाति बनाउन सक्दैन। हाम्रो घर परिवारमा भएको आत्मिक कोढ हुन्छ नि, भित्रको पाप, कोढ जस्तो पाप, कटकटेको पाप, ननिस्किने पाप, जाति नहुने पाप, रिसको पाप, घमण्डको पाप, व्यभिचारको पाप, मुख लाग्ने पाप, नराम्रो आँखाले हेर्ने पाप, यो सबै पापबाट छुटकारा चाहिँ कसैले पनि दिन सक्दैन। अनि के द्वारा भन्दाखेरि परमेश्वरको वचनद्वारा, होइन भाइ? पढ्नुहोस् त।
मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ।
भनेको वचनद्वारा। यस कारणले गर्दा त्यो घरलाई, त्यो घरको वाललाई वचन जस्तो पानीले त्यसलाई के गरिदियो? पवित्र गरिदियो। यसकारण तपाईँ र म पनि नि हाम्रो भित्रको इन्फेक्सनलाई हराउनु हो भनेदेखि चाहिँ केले रहेछ? वचनले मात्रै। अर्को कुरा पहिलो यूहन्ना 1:7 पद भाइ, ख्रीष्ट येशूको, परमेश्वरको पुत्र ख्रीष्ट येशूको रगतले हामीलाई सब इन्फेक्सनबाट, सब पापको इन्फेक्सनबाट के गरिदिन्छ? शुद्ध गरिदिन्छ। रगत चाहिँ त्यो हो नि त। लु पढ्नुहोस् त।
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
रगतले के गरिदिँदो रहेछ भन्नुहोस् त? शुद्ध। केले शुद्ध भयो? पहिला वचन के जस्तो?
पानी।
अर्को चाहिँ केले अरे? रगत। अनि क्रिस्चियन जीवनको भिक्ट्री, क्रिस्चियन जीवनको जय पनि गवाही भनेको वचन र थुमाको केले मात्रै जित्न सक्छ? रगत। यो चाहिँ हाम्रो सुरुदेखि लिएर अन्तिम यात्रासम्म पनि यो वचन र गवाहीको वचनले मात्रै जित्छ। प्रकाशित वाक्य आउनुहोस्। त्यस कारणले गर्दा प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। 12 अध्यायमा यहाँ कतिमा भन्छ, and they overcome him by the blood of the lamb and the word of their testimony. Word भन्नाले वचन, वचन र रगतले हाम्रो आत्मिक जीवनलाई त्यो कोढबाट उन्मुक्त हुन सक्छौँ, हामी जाति हुन सक्छौँ, हामी निको हुन सक्छौँ, अनि हामी सुन्दर प्रकारले परमेश्वरलाई महिमा दिने के हुन सक्छौँ, त्यो घर आज हामी बन्न सक्छौँ। पढ्नुहोस् त 11 12:11।
अनि उनी 12:11। अनि उनीहरूले त्यसलाई
त्यसलाई भनेको संसार, शरीर अनि शैतानलाई
थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते।
रगतद्वारा, वचनद्वारा के गरे अरे? जिते। लास्टमा पनि क्रिस्चियनले चाहिँ केले जित्दो रहेछ? संसार, शैतान र शरीरबाट केले जित्दो रहेछ? वचनलाई कहिले मुखबाट के गर्न नजाओस् अरे, जान नपाओस् भनेको त्यो कारण रहेछ नि त हो। यहोशूलाई भनेकोले आज हामीले पनि कण्ठ गर्नुपर्छ। वचनले मात्रै हामीलाई पवित्र बनाउँदो रहेछ। वचनले हामीलाई प्रभुको धार्मिकतामा, प्रभुको पवित्रतामा के गर्दो रहेछ? ढालिनमा सहायता गर्दो रहेछ। कति सुन्दर। त्यस कारण अर्को त रगत हो। त्यो प्रभुको रगत बिना कुनै पनि कुरा के हुँदैन, शुद्ध हुन सक्दैन। त्यस कारण यो संसारमा रहन्जेल हाम्रो यो घरलाई, यो भवनलाई हामीले कोढरहित बनाउनु हो भनेदेखि प्रभुको वचनमा ध्यान दिएर, प्रभुको रगतलाई दाबी गरेर संसार, शरीर र शैतानमाथि के हुनुपर्छ? विजयी हुनुपर्छ। यस कारणले गर्दा हामी अन्तमा त्यो 30 अध्यायको 12 पद भजन सङ्ग्रह पढिकन हामी यो वचनलाई यहाँ अन्त्याउँछौँ। कति मैले छिटो छिटो भन्न परेकोले कतिवटा मैले उयो गरेँ। प्रभुले समय आगामी दिनहरूमा प्रभुले मौका दिनुभयो भने हामी हेर्छौँ त्यो कुरालाई है। 30 अध्याय अनि त्यसको 12 पद हामी सबैले उच्च स्वरमा आदरको साथमा हामी उहाँकै अनुभवको साथमा आज हामी पढ्नेछौँ। 11 र 12 पद लो आउनुहोस् पढौँ। Thou hast turned for my mourning to dancing, thou hast put my sackcloth and girded me with gladness, to the end that my glory may sing praise to thee and not be silent, O Lord my God, I will give thanks unto thee forever. भाइ नेपालीमा पढिदिनुहोस्।
तपाईँले मेरा निम्ति मेरो विलाप नाचमा परिवर्तन गर्नुभएको छ।
तपाईँले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ र हर्षले मेरो कम्मर कस्नु भएको छ, यस हेतुले कि मेरो महिमाले तपाईँको स्तुति गाओस् र चुप नलागोस्।
गाओस्, चुप नलागोस्।
हे परमप्रभु मेरा परमेश्वर, म सदा तपाईँलाई धन्यवाद चढाउनेछु।
हे परमप्रभु मेरा परमेश्वर, यो ब्रदर शेखरको प्रार्थना, उहाँको जीवनको टेस्टिमनी सहितको यो वचन हो। अनि हामी पनि प्रभुलाई भनौँ, टोटल हम प्रभुलाई भनौँ, प्रभु मेरो वाललाई, मेरो भित्रको यो ढुङ्गालाई कुनै प्रकारको कोर नलागेका हुन् भनिकन हामीले यो अनुभवको साथमा, नयाँ निर्माणको साथमा हामी यो घरबाट फर्किन्छौँ। प्रभुले हामीलाई यो वचन खण्ड पढाइहरूमा आशिष दिएका होस्। सबैलाई जय मसीह।